दिन आफ्नै रफ्तारमा दौडिन्छ। दिनसँगै रात हाम्रो माझ अवश्य आउँछ। दिनभरिको थकानबाट बिउजिएर यसो हेर्दा जीवन रन्थनिरहेको हुन्छ। वास्तवमा सबैले त होइन, लाग्छ संसारमा केही व्यक्तिहरूको दिनचर्या पनि यसरी नै चिप्लिरहेको होला। करिब करिब एक महिना अघिदेखिको योजनालाई साकार पार्ने क्रममा छु। यत्तिका दिन बितेको पत्तै पाइनँ, किनभने त्यति धेरै सोचेँ यो भिडियो बनाउनलाई। साँच्चै नै म निकै हराएँ, आफैलाई खोजी गरेँ, आफैले नभेटिने ठाउँमा लुकिएर बसेको थिएँ सायद। एक्कासी मलाई भेडेटारको रात्री जीवनसँग साक्षात्कार गर्न मन लाग्यो होला। त्यो समयमा धेरै म जस्ता युवाहरू जीवनका सपनाहरू देखिरहेका होलान्, जसरी म यो भेडेटारको रात्री जीवनसँग अभ्यस्त हुन खोज्दैछु। कोही क्यासिनोमा होलान्, कोही फुटपाथमा पसल हटाइसकेर गन्तव्यतिर निस्कन खोजिरहेका होलान्, प्रगतिका शिखर चुम्ने सपनामा दौडिरहेका होलान् धेरै। कुनै ठुलो वज्रपातपछि अत्तालिएको अर्धमृत मानिस जस्तो। हुन त वास्तवमै मनमा आघात पुगेपछि, चाहेको कुरा नपुगेपछि, भनौँ न पूर्ण हुन नसकेको कुरा पूर्ण नभइदिएपछि कैयौँ निराशाले मन भरिँदो रहेछ। मनमा जोस र जाँगर मरेर आउँदो रहेछ। रफ्तारमा हिँडिरहेको बेला अचानक मलाई यो रात्रि जीवनसँग अभ्यस्त हुन मन लाग्यो। सतै लाग्छ होला, किनकि यसभित्र म प्रवेश गर्न मात्र खोज्दैछु। लाग्छ कुनै एउटा फरक संसारको अनुभूति छ यहाँ। सारा पीडालाई बिर्सिएर मान्छेहरू रमिरहेका छन्। मध्यरातमा पनि बारम्बार गीत घन्काइरहेका छन् अनि बेसरी चिच्याएर नाचिरहेका छन्। यसै बहावमा तब मनमा भावना उत्पन्न हुन्छन् र ती दृश्यहरूले उब्जाएका केही भावनाहरू साट्ने मात्र प्रयास गर्दैछु। अचम्म लाग्छ, म हेरिरहेको छु दर्शकवृन्द, यी गगनचुम्बी होटलहरू खचाखच छ यहाँ। आआफ्नै गन्तव्य खोज्ने क्रममा यहाँका मान्छेहरू सारा पीडालाई भुलिरहेका छन्। यी गगनचुम्बी होटलहरूले एउटा कुनै नयाँ किसिमको आनन्दको अनुभूति दिन्छ। यहाँ बलिरहेका बत्तीहरूले जिन्दगीलाई रङ्गीन बनाउँछ। पीडा होला, व्यथा होला, व्यस्तता होला, त्यसलाई हामी भुल्ने प्रयास गरिरहेका छौँ। म हराइरहेको छु, मैले कल्पना गरे भन्दा फरक भेटिरहेको छु भेडेटारलाई यो रात्रि जीवनमा। यहाँ कुनै दृश्यहरू हामी अश्लील दृश्यहरू भन्छौँ, त्यो हरकत यो सडकको प्रयोग गरिरहने कुनै यात्रुहरूमा हामी देख्दैनौँ। खैर, ती झिलिमिली बनेका गगनचुम्बी होटलभित्रका कोठाहरूमा के हुन्छ त्यो मात्र हामी कल्पना गर्छौँ। त्यो कल्पना अहिले तपाईँ गरिराख्नु भएको छ होला, त्यहाँ के हुन्छ? केही दुःख भुल्ने प्रयास हुन्छ, केही योजनाहरू बन्ला, अनि कोही जीवनलाई रङ्गीन बनाउनका लागि मदिरामा लट्ठिएका होला, अनि आफ्ना विगत सम्झेर रोइरहनेको सङ्ख्या पनि होला। जीवनका नयाँ योजनाहरू बनिरहेका होला। सँगै तिनै कोठाभित्र जिन्दगीको स्वर्णिम आनन्द उठाइरहेका जोडीहरू पनि त होला। त्यही कल्पनासँग हामी अगाडि बढिरहेका छौँ। तपाईँ यो भिडियो हेरिराख्नु भएको छ। कम्तीमा अब हामी रात्रि जीवनमा व्यस्त हुन थालेछौँ। रात्रि जीवनमा हामी हराउन थालेछौँ, रमाउन थालेछौँ। कम्तीमा हामीसँग भेडेटार जस्तो एउटा सुन्दर ठाउँ रात्रि जीवनमा अभ्यस्त हुन थालेछ, जसले सयौँ व्यक्तिलाई रोजगारी दियो, हजारौँ हजार व्यक्तिहरूलाई आनन्द दियो।
र यहाँका व्यवसायीहरू ढुक्कले सुत्न पाए। म यहाँ राज्यलाई जोड्दिनँ, राज्यलाई दोष दिँदिनँ। कम्तीमा आत्मनिर्भरको सपना बोकेर यहाँ उत्साहित व्यवसायीहरूले कम्तीमा हामीलाई यो रात्रि जीवनमा व्यस्त गराउन दिए, त्यसैमा हामी खुसी छौँ। तर यसभित्रका विविध पक्षहरू छन् जसले हाम्रो संस्कारलाई, हाम्रो सभ्यतालाई अनि हाम्रो दैनिकीलाई गलत पथमा लगिरहेको हुनसक्छ। त्यसका भित्री कुराहरू हामी क्रमशः यहाँहरूमाझ ल्याउँदैछौँ। हामी धेरैभन्दा धेरै लाखौँ व्यक्तिलाई भेडेटारको भित्री कथा सुनाउँछौँ। साथीहरू, यो भिडियो हेरिसके पछाडि यदि तपाईँ भेडेटारको भित्री कथा, भेडेटारका प्रत्येक गगनचुम्बी होटलभित्रका सजी सजावटयुक्त कोठाभित्रको कथा हामी तपाईँलाई क्रमशः राख्दै जानेछौँ। त्यो हेर्नका लागि तपाईँले लाइभ टिभी नेटवर्कलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोस् अनि हामीसँगको सहयात्री बन्नुहोस्। यो आग्रहसँगै आजको यो रात्रि जीवनको सहयात्री चर्चित ढुङ्गेल बिदा हुन्छु। नमस्ते, शुभरात्रि।